गुड मर्निङ है त साथी हो, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। अहिले बिहानको 5 बजेर 36 मिनट, 35-36 मिनट गएको छ। अब म लागिसकेको छु आफ्नो ड्युटीतर्फ है त। ल फटाफट नन स्टप टिप हान्नु पऱ्यो है। अब बिहानदेखि निस्केपछि अलिकति सजिलो हुन्छ, 10-11 बजीसम्म भनौँ न, 9-10 बजीसम्म त 2000, 2500, 3000 रुपियाँ कमाउँछ नि त होइन। त्यही भएर चाहिँ बिहान चाँडै निस्किनु पर्ने हुन्छ है त। ल अब फर्स्ट राइड कहाँ के कस्तो लाग्ने रहेछ हेर्दै गर्नु होला है त। बिहान बिहान फर्स्ट राइड लिन आएको साथी हो है। यो फर्स्ट राइड लिन आउँदाखेरि के भन्छ, यो बाटो बन्द बन्द भएको कारणले घुम्दा घुम्दै यहाँ घामै लागिसक्यो यार। त्यत्तेरिका एउटा 500 रुपियाँको 510को राइड लिन आएको है। यो बाटो निस्केको, यो अगाडिको बाटो बन्द रहेछ कि त्यहाँ तल खन्दैछ फेरि, हिजो अस्ति त थिएन है। फेरि त्यत्रो घुमेर फेरि आउनु पर्यो है त। ल फर्स्ट राइड चाहिँ यहाँ माथिबाट फेरि पशुपति नै जानुपर्ने छ, 510को राइड हो है त। ल मार्ट यो पिके मार्टमा पुग्नु पर्दैन भन्दै हुनुहुन्थ्यो है त। ल यो फुलबारी मार्ग हो है, यो बुढा नीलकण्ठ यो फुलबारी मार्ग भइहाल्यो है त। यहाँबाट यसो लेफ्ट हान्नुपर्ने हुन्छ है त मैले। ओइ तेरी त मैले यो चाबहिल चोकमा आइपुगेँ है त। चाबहिल चोकमा आइपुगेँ। गौरीघाट ओह्रालो पशुपतिमा छोडिसकेँ उहाँहरूलाई। त्यसपछि यहाँ नगरकोट जाने राइड लागेको छ है त। नगरकोट जाने राइड लागेको छ। नगरकोट रानी झुला जानुहुने रे उहाँहरू चाहिँ है। रानी झुला I think झोलुङ्गे पुल हेर्नलाई होला अथवा त्यतैको केही भिजिट गर्नको लागि होला है सायद। मान्छे चाहिँ यहाँ तल खोला छेउतिर हुनुहुन्छ। सो अल राइट, अल राइट साथी हो, मैले यहाँतिर आइपुगेँ है। यहाँतिर भन्नाले कहाँ भने यहाँ पछाडिको बाटो है। यो एयरपोर्टमा मान्छे लिन आएको थिएँ साथी हो है। एयरपोर्ट भन्नाले माथि नगरकोटबाट झर्दा झर्दा यहाँबाट टिप लागेको छ एउटा 600 रुपियाँको है, एउटा एयरपोर्ट जाने टिप लागेको छ। त्यो भयो भने उठाएर हिँडिहाल्नु पऱ्यो है त। बाटो चाहिँ मिस्टेक भएछ, पछाडि नै रहेछ है त। ल ल है त साथी हो, म अहिले यो कहाँनिर छु भने यो मकै घारीतिर छु है। टर्निङ अलिकति सानो सानो रहेछ, अनि त्यही भएर ब्याक गरेर लानुपर्ने अवस्था है। यस्तो यस्तो बाटोहरू पनि आउँछ है, बिजोक बिजोकवाला बाटो आउँछ हौ साथी हो है त। केही छैन, यस्तै यस्तै आपत्तिवाला बाटोमा कुदाउन पर्छ कोही बेला है त। अब ब्याक गरेर निकाल्दैछु म यहाँबाट है त। यो चाहिँ थेचुको कुना काप्चातिर दौडिँदैछु है त म। यस्तो मकै घारी घारी भएको ठाउँतिर आइपुगेँ। अनि अहिले समय भनेको ठ्याक्कै 11 बज्यो साथी हो है, 11 बज्यो। अब यहाँबाट फर्केर एउटा ठुलो टिप उठाएर जानुपर्छ है त। यो चापागाउँ यो थेचु एरियाबाट चाहिँ एउटा ठुलो टिप उठाएर जानुपर्छ काठमाडौँभित्र है त। 11 बज्यो, खाना खाने समय पनि भएको हो हुन चाहिँ है। अब यस्तै हुन्छ है। यतातिर चाहिँ अलिक खाली खाली नै छ कि अब मकै बारी काँक्रो, ओहो काँक्रो त फलेको रहन्छ हौ है, काँक्रोहरू त फलेको रहन्छ, भर्खर भर्खर सानो सानो रहेछ कि। अनि यो ठाउँ आउनलाई चाहिँ एकदम गुगल म्यापले एकदमै रङ डाइरेक्सन देखाउँदो रहेछ कि, एकदमै गलत गलत बाटोहरू देखाउँदो रहेछ, अप्नाउँदो रहेछ है। अनि त्यही कारणले चाहिँ अलिकति कन्फ्युज नै हुन्छ कि मान्छेहरू प्रायः जसो है, कन्फ्युज नै हुन्छ। त्यही कारणले चाहिँ अस्ति अघिको दाइले पनि भन्दै थियो, यहाँ अगाडि यो ढलान बाटोसम्म आउनु परेको अरे कि लगेजहरू बोकेर, त्यही भन्दै हुनुहुन्थ्यो है। त्यस्तै हुन्छ कहिलेकाहीँ, अब डाइरेक्सनहरू राम्रो छैन होइन, लोकेसनहरू राम्रोसँग सो गर्दैन कि यो गुगल, यो के भन्छ इनड्राइभ गुगल म्यापहरूले, अनि त्यही कारणले है त। यो चाहिँ रहेको छ तामाङ गुम्बा है। म अहिले तामाङ गुम्बातिर आइपुगेँ, यता थेचुबाट लिएर आएको यो टिप चाहिँ तामाङ गुम्बा आइपुगेँ साथी हो। अब यहाँबाट अर्को ग्रान्डी इन्टरनेसनल ए ग्रान्डी सिटी हस्पिटल जानु छ है त।
ग्रान्डी सिटी हस्पिटल जानु छ। यहाँ तल बौद्ध नयाँ बस्तीबाट टिप उठाएको छु है। दौडेर हिँडिहाल्नु पऱ्यो कि है त। छ तामाङ गुम्बा बौद्ध नयाँ बस्तीबाट चाहिँ यहाँ ग्रान्डी सिटी हस्पिटल, इन्टरनेसनल होइन है त, ग्रान्डी सिटी हस्पिटल यो जमलमा ल्याएर छोडेर अहिले यसो ठमेलभित्र घुमघाम गर्दैछु है त। म ठमेलभित्र घुमघाम गर्दैछु। अब के कस्तो हुने रहेछ है, तर अब के कस्तो हुने रहेछ। अब मौसम त पानी पर्न पर्न ला जस्तो लागिरहेछ है। अनि त्यही हो, परे पनि पानी पर्छ होला, अहिले त स्टार्टिङ भइसक्यो है। ल अहिले म ठ्याक्कै यो उसमा छु है त, मध्यपुर ठिमी हस्पिटलमा आएको थिएँ है, उता न्यु रोडबाट है। उता न्यु रोडबाट चाहिँ यहाँ मध्यपुर ठिमी हस्पिटल आएको थिएँ। अनि 550को टिप लिएर यहाँ छोड्यो। अब भृकुटी मण्डपको टिप लागेको छ है त, यहाँ अगाडिबाट भृकुटी मण्डपको टिप लागेको छ 410को है, लिनको लागि जाँदैछु है त म। ल अहिले म ठ्याक्कै यो शहीद गेटतिर जाँदैछु है त। अब न्यु रोडतर्फ छिर्दैछु है। उता ठिमी पुगेको थियो, ठिमीबाट फेरि यहाँ टिप ल्याएर ट्याक्कले आइपुग्यो है। इनड्राइभको टिप लिएर यहाँ यो भृकुटी मण्डपमा चट्ट ल्याएर छोड्यो 410को। अब यहाँबाट चाहिँ म अगाडितर्फ बढ्दैछु है त। लास्टै लास्टै टाउको दुख्यो हो किन हो, छ्या आम्मामा ओभरै टाउको दुखिरहेको छ हौ। घाँटी पनि कस्तो भएछ फेरि, गाह्रो छ गाह्रो है, गाह्रो है त। ल ल यहाँ इन्द्रचोकबाट एउटा टिप लागेको छ है त। यहाँ इन्द्रचोकबाट चाहिँ उता गोकर्ण जाने टिप लागेको छ। यो पनि उठाएर हिँडिहाल्नु पऱ्यो यार है, उठाएर हिँडिहाल्नु पऱ्यो। नम्बर पठाएछ कस्टमरले, अब त्यो नम्बरमा कल गर्नु पऱ्यो फेरि। यहाँ जाम त्यस्तै हुन्छ कि फेरि, त बिजोग रमाइलो है लास्टै। जानु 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 हजुर जानु जानु, के गर्नु यस्तै छ। अहिले भने बेलुकाको 7:30 भयो है। अब म सातो बाटो चार्जिङ स्टेसनबाट निस्केको अवस्था यार। छ्या, आजको दिनै खराब भयो यार। अरे बाबा के भन्ने, अब आफ्नै गल्ती छ, आफै त्यसो हुन्छ है, अब आफै त्यस्तो हुन्छ। ल साथी हो, अहिले म सातो बाटोबाट तल लगनखेलतर्फ जाँदैछु है त। लगनखेलबाट एउटा टिप लागेको छ, उता कपनतर्फ जाने टिप लागेको छ। अब त्यो भने उठाएर हिँड्नु पऱ्यो यार। आइपुगेँ साथी हो म अब आफ्नै घर गाउँतिर आइपुगेँ है। लास्टै गाह्रो भइरहेछ लाइफमा। यस्तो गल्ती चाहिँ अब सेकेन्ड टाइम हुँदैन मबाट है। आम्मामामा छ्या, एकदम यो टाउको पनि दुखिरहेको छ, घाँटी पनि च्याप्प समातिरहेको छ कि छ्या, नराम्रै गल्ती गर्यो हो। अब यो नराम्रो गल्ती चाहिँ के गर्यो भन्नु होला तपाईँहरूले है। अब यो कुरा चाहिँ म पछि एक्सप्लेन गरौँला है, कुनै समय मिल्यो भने। र हजुरहरूले धेरै धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ है। तपाईँहरूको कमेन्ट अब छोटो छोटो कमेन्टहरू त म कमेन्ट सेक्सनमै रिप्लाई दिइहाल्नेछु है। अनि लामो लामो कमेन्टहरू चाहिँ यसरी नै भ्लगमा आउनेछ, किनकि अलिकति ढिलो पनि हुनसक्छ है, त्यसको लागि चाहिँ माफी चाहन्छु म। अब के गर्ने हौ, अब यता पनि समय मिलाउनु पऱ्यो, उता पनि समय मिलाउनु पऱ्यो है। अब के गर्ने, यस्तै हुन्छ है, नरिसाइदिनु होला तपाईँहरू है। अब के गर्ने र त्यही हो, आजको लागि यति नै। अब आजको इन्कम भनेको चाहिँ त्यस्तै हो, 6000 भन्दा क्रसै भएन हौ साथी हो, 6000 भन्दा क्रस भएन है, 6000 भन्दा क्रस भएन। आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। ल बाई बाई, गुड नाइट।